साथीहरु नमस्ते। यदि तपाईँ साउदी अरबदेखि पैसा पठाउँदै हुनुहुन्छ भने तपाईँको लागि विशेष जानकारी आइसकेको छ। 12,86,000 सहित जेद्दा इन्टरनेसनल एयरपोर्टमा पक्राउ गरेको छ। यो विषयबारेमा धेरै महत्त्वपूर्ण जानकारी आएको थियो र त्यो सेयर गर्न चाहन्छु म। साउदी अरबदेखि धेरै साथीहरू हुनुहुन्छ नेपाल पैसा पठाउने, तपाईँको इकामा सकिएको छ, ल मलाई पैसा पठाइदिएन, पैसा पठाउनु पर्छ, मेरो धेरै महत्त्वपूर्ण, मेरो धेरै इमर्जेन्सी पैसा छ, यो पठाइदिनु, म यति पैसा दिन्छु भनेर तपाईँलाई भनेको छ भने त्यो तपाईँले गलत गर्दै हुनुहुन्छ। यो विषयबारेमा कुरा गर्नेछु म आज। अर्को विषय छ साथीहरू, तपाईँले साउदी अरबमा सोसियल मिडिया चलाउनुहुन्छ भने सोसियल मिडियामा विज्ञापन गर्न अब पाउने छैन। विज्ञापन गऱ्यो भने तपाईँलाई जेल सजाय पनि हुनसक्छ। धेरै विषयबारेमा आज कुरा गर्न गइरहेको छु। क्षमा चाहन्छु म, मैले रेगुलर भिडियो तपाईँलाई दिन सकेको छैन। 10 दिनपछि नयाँ भिडियो लिएर म आज आएको छु र केही समस्या कारणले गर्दा मैले रेगुलर भिडियो तपाईँलाई दिन सकेको छैन। समयको र केही समस्या कारणले गर्दा मैले तपाईँलाई 10 दिनभन्दा अगाडि केही भिडियो दिन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो रिक्वेस्ट के छ भने तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला, किनभने यस्तै खालको जानकारी लिएर तपाईँहरू समक्ष म आउनेछु। विशेष गरेर साउदी अरबको बारेमा तपाईँलाई मनमा लागेको गुनासो र तपाईँलाई केही समस्या छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसकै अनुसार म तपाईँलाई कमेन्ट मार्फत नै दिने गर्नेछु। र भिडियो सुरु गर्नु साथीहरू, 12,86,000 सहित जेद्दा नेसनल एयरपोर्टमा पक्राउ गरेको थियो। 3जना लेडिज भनेको छ र 3जनालाई पक्राउ गरेको छ। 12,86,000 यिनीहरूले पैसा आफ्नो देशमा लाँदै थियो प्याक गरेर कुनै ठाउँमा हालेर, र त्यो आधारमा पक्राउ गरेको छ र गिरफ्तार गरिसकेको छ। केही साउदी अरबको वजारत अम्मल जो तपाईँको सेलेरीको सिस्टम हुन्छ, तपाईँको सेलेरी कति छ, 1500, 2000 या तपाईँको 1600, 800, 900 जति पनि तपाईँको सेलेरी छ, वजारत अम्मलको सिस्टममा तपाईँको सेलेरी अपडेट हुन्छ। त्यही भएर जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबदेखि तपाईँले पैसा पठाउँदै हुनुहुन्छ भने तपाईँको लागि होसियार गर्नु होला। तपाईँले कुनै पनि साथीले मेरो यो महिनाको सेलेरी नेपाल पठाइदिएन, मेरो इकामाको डेट सकिएको छ, 2000, 3000 रियाल या 2000, 3000 रियाल जति पनि छ, 1000, 1500 जति पनि नहोस् र तपाईँको सेलेरीभन्दा बढी तपाईँले पैसा पठाउँदै हुनुहुन्छ भने वजारत अम्मलले ट्विट गरेको थियो र त्यो ट्विटर मार्फत यो जानकारी गराएको छ कि तपाईँले आफ्नो सेलेरीभन्दा बढी पैसा ट्रान्सफर गर्नुहुन्छ, इन्टरनेसनल ट्रान्सफर होस् या साउदी अरबमा तपाईँ लोकल ट्रान्सफर होस्, यो आधारमा तपाईँले यसरी पैसा ट्रान्सफर गर्नुहुन्छ भने तपाईँको त्यो मनी लन्ड्रिङको केसमा तपाईँलाई पक्राउ गर्नेछ। त्यसले के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँको जति सेलेरी छ त्यति नै आफ्नो देश पठाउनु होला। कसैको सेलेरी तपाईँले पठाउँदै हुनुहुन्छ भने तपाईँको इलिगल हुनेछ, त्यो इलिगल तरिका हो। किनभने तपाईँको इकामामा जति सेलेरी छ त्यो वजारत अम्मलको सिस्टममा त अपडेट भएको हुन्छ। यहाँ तपाईँले के काम गर्दै हुनुहुन्छ, तपाईँको सेलेरी कति छ, के छ, कति घन्टा ड्युटी छ भने वजारत अम्मलको सिस्टममा तपाईँको पुरै अपडेट भएको हुन्छ। त्यही कारणले गर्दा तपाईँले पैसा पनि अरूलाई पठाउनु नलगाउनु होला र अरूको पैसा पनि आफूले आफ्नो नामबाट कसैलाई नदिनु होला, कसैलाई नपठाउनु होला, किनभने यसको बारेमा जानकारी आएको थियो, त्यो सेयर गराएँ मैले तपाईँलाई। अर्को साथीहरू, तपाईँ साउदी अरबमा हुनुहुन्छ, धेरै साथीहरू टिकटक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ या तपाईँहरू जुनसुकै सामाजिक सञ्जाल चलाउनुहुन्छ भने तपाईँले त्यहाँ एउटा कोलगेटको भने पनि ल यो कोलगेटले दाँत एकदम राम्रो हुन्छ अनि यो तेल लगायो भने कपाल झर्दैन, यसले एकदम राम्रो स्वास्थ्यको लागि फाइदा गर्छ, यो मेडिसिन खानुपर्छ भनेर तपाईँले कुनै चिजको पनि तपाईँले विज्ञापन गर्न सक्नुहुन्न। त्यो विज्ञापनमा मान्नेछ। तपाईँले यदि त्यो विज्ञापन गर्नुहुन्छ भने तपाईँलाई पक्राउ गरेर तपाईँलाई जरिवाना पनि लगाउन सक्छ है साथीहरू, होसियार हुनुहोला। एउटा कुनै पनि चिज तपाईँले विज्ञापन नगरिदिनु होला। तपाईँले त्यो सामाजिक सञ्जालमा सो गराएर यसले फाइदा गर्छ, यसरी तपाईँले किन्नुहोला, यो किन्न तपाईँको लागि धेरै राम्रो छ भनेर कहिले पनि सामाजिक सञ्जालमा तपाईँले सो नगरिदिनु होला। त्यो विज्ञापनमा जानेछ, विज्ञापन मान्नेछ र कुनै पनि मान्छेले तपाईँलाई भनेको छ भने तपाईँ टिकटक युजर हुनुहुन्छ, जुनसुकै युजर हुनुहुन्छ, यो फोटो तपाईँले हेर्नु साथीहरू, ब्यागको बारेमा नयाँ जानकारी आएको साथीहरू, यो ब्यागको फोटो तपाईँले हेर्नुहोस्, यहाँ कुन कुन ब्याग लाँदा ठिक हुन्छ, कुन ब्याग नलाँदा तपाईँको लागि राम्रो हुन्छ र कुन ब्याग लिएर जाने, कुन ब्याग नलिएर जाने भनेर यहाँ फोटो पनि देख्न सक्नुहुन्छ। जुन टिक लगाएको छ, एउटा गुड लगाएको छ, त्यो गुड चिन्ह चाहिँ टिक लगाएको चिन्ह चाहिँ तपाईँले लिएर जान सक्नुहुन्छ यस्तो तरिकाको ब्याग। अर्को रेड चिन्ह लगाएको छ भने त्यो आधार त्यो ब्याग चाहिँ तपाईँले लिएर जान सक्नुहुन्न। यसरी तपाईँले नेपाल जाँदै हुनुहुन्छ भने मैले केही दिन अगाडि भिडियोमा पनि तपाईँलाई जानकारी गराएको थियो। मम इन्टरनेसनल एयरपोर्टदेखि चाहिँ यो लागू भएको थियो कि तपाईँले कुनै पनि ब्याग लाँदाखेरि तपाईँको ब्याग फाटेको हुन भएन, तपाईँको ब्यागको साइडबाट कुनै पनि चिज निस्केको जस्तो हुनु भएन, तपाईँको हरेक चिजको साइज मिलेको हुनुपर्छ। तपाईँले कार्टुनमा सामान लिएर जाँदै हुनुहुन्छ भने तपाईँको कार्टुन राम्रो हुनुपऱ्यो, नयाँ हुनुपऱ्यो। तपाईँको कार्टुन च्यातिएको छ, फाटेको छ भने त्यसरी पनि तपाईँले सामान लिएर जान सक्नुहुन्न। र यो जानकारी आएको थियो, मैले तपाईँलाई सेयर गरेँ साथीहरू। यो भिडियोले तपाईँलाई धेरै मद्दत मिल्नेछ भन्ने मैले पुरा आशा गरेको छु। यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला। फेरि भोलि नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष आउनेछु। सबैको दिन शुभमय बितोस्। नमस्ते, जय नेपाल।